बालेन सरकारले त्यसरी छोडिहाल्नेवाला छैन। रवि लामिछाने छुट्या थिएनन्, अब यिनीहरू पनि छुटेनन्। अब खुसीको कुरो के छ भनेदेखि नि अरूले अब बन्दी प्रत्यक्षीकरणको झन्झटमा नलाए हुन्छ। अब पालो कसको आउँछ भोलि पर्सि यताउति,
पालो चाहिँ कसको आउन देख्नुहुन्छ तपाईँले यसो एनालाइसिस गर्दाखेरि?
यता कति छन् त्यो नाम लिएर साथै लाग्ने त लाग्दैन नि, के काम माछा नि यी चिप्ले किरा होइन, क्यार क्यार र कुरकुर गरेर बैठकमा गएर यस्तो त्यस्तो भनेर भन्ने मान्छे त सिद्धे नि त। सङ्ख्यै सुन्दाखेरि आत्तिनु पर्ने भयो कि भ्रष्ट घुस खाने।
10,000 भनेको यहाँ हो त। सङ्घीय संसदको अधिवेशन चैत 19 मा बोलाउने सिफारिस
आहा, यो त धेरै खुसीको कुरो हो। माट्या कुरा नगर्नुहोस् त, माट्या कुरा नगरौँ है, त्यसको टिका टिप्पणी नगरौँ।
भएन। सर्वोच्चले केपी ओलीलाई रिहा गर्न अस्वीकार गरेको छ।
एकदम
मन्त्री परिषदबाट आएका निर्णयदेखि
नै यिनीहरूलाई छिटो बढ्नु बाध्यता पनि छ। भ्रष्ट कारवाही गरौँ, 27 मिनटमध्ये 3 मिनट त काम दिनुहोस् मात्रै भनेको छ त।
ओली, प्रचण्ड र देउवामाथिको सम्पत्ति शुद्धिकरणको छानबिन पनि सरकारले सुरु गरेको छ। र त्यसमा के भनिँदैछ भने हङकङमा रहेका देउवा दम्पतिलाई पनि इन्टरपोल लगाएर नेपाल झिकाउने तयारी सरकारले गरिरहेछ भन्ने कुरा पनि आइरहेछ।
बालेन सरकार काम गर्नको लागि उद्धत छ भन्ने कुराको प्रमाण नै यो 3 दिनमै सदन बोलाउनु निर्णय गर्ने, सरकारले सिफारिस गरेपछि बोलाइनुपर्छ, त्यो बोलाउनु सबैभन्दा उचित कुरो हो।
संविधान संशोधन गर्ने बहस पत्र पनि तयार पारिसकेको।
उनीहरूले संविधान संशोधन बाचापत्रमा लेखेका छन्।
बज्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
बालेन शाहको सरकारले नेतृत्व गरेको जुन सरकारले गरेको कामको रफ्तार तपाईँले देखिराख्नु भएको छ नि, जुन किसिमको मन्त्री परिषदबाट आएका निर्णयदेखि लिएर जुन किसिमको ओली लेखकदेखि लिएर पूर्व ऊर्जा मन्त्रीदेखिको लिएर समग्र विषयलाई कसरी लिइराख्नु भएको छ अहिलेसम्म, जुनको कामको रफ्तारलाई देखिराख्नु भएको छ नि तपाईँले?
यसलाई त यिनीहरूले जनताले दिएको, जनतासँग गरेको बाचापत्रको प्रतिबद्धता अन्तर्गत यिनीहरू अगाडि बढ्दैछन् भन्नुपर्छ र अलिकति छिटो बढिरहेछन् भने यिनीहरूलाई छिटो बढ्नु बाध्यता पनि छ। यसलाई हामीले गलत गरे भन्नु हुँदैन, किनभने यिनलाई दिएको मेन्डेटै त्यही हो त। जे काम अराएर पठाएको खेतालोले गर्नुपर्छ त्यही भनेपछि जनताका खेतालाका रूपमा यसपालि मैले मेरो शब्द खेताला भन्ने छ, जनप्रतिनिधि भन्दाखेरि भन्दा नि खेतालो भन्दा जनताले बुझ्छन् र खेतालोले अराएको काम गर्नुपर्छ। जनताले भोट हाल्दै भ्रष्ट कारवाही गर भनेर ठोके पछाडि उनीहरूले गरून् चाहिँ के? अर्को सक्छौ भने सुशासन गर होइन, डेलिभरी देऊ भनेको छ, निर्णय पनि गरिरहेछन्। भनेपछि वास्तविक जनप्रतिनिधिहरू यिनीहरू 5 वर्ष पछाडि मान्य बनेर निस्कन्छन्। अहिले काम नै भएको छैन उनीहरू। यिनीहरूले पहिले पनि चुनावमा जब 27 मिनट बोल्दाखेरि लगभग लगभग 3 मिनट जतिका समयलाई जोडेर एकै ठाउँ जोडेर राख्ने भने 3 मिनट जति चाहिँ बालेन शाहले हामीलाई काम दिनुहोस्, भोट मात्र होइन काम पनि दिनुहोस्, शब्द यही त हो नि होइन। हामी भोट माग्न आएको होइन, काम माग्न आएको, काम गर्ने ठाउँ दिनुहोस्। ठाउँ ठाउँमा गएर यो शब्द बोलेको छ, जम्मै ठाउँको जोड्दाखेरि 2 मिनट होला, 27 मिनटमध्ये 3 मिनट त काम दिनुहोस् मात्रै भनेको छ त। भनेपछि अहिले उनीहरूलाई जनताले भ्रष्टाचारलाई कारवाही गर, यी पुरानाहरू भ्रष्ट हुन्, यिनीहरू हुन्, यिनीहरूलाई देख्दै रिस उठिसक्यो, तिनलाई हटाइदियो, त्यही भनेर भोट दिया। जनताले भोट जेमा दिएको छ त्यही अराएको काम गर्नु होइन भने पछाडि केटाहरू इमान्दार छन्, अराएको काम गर्छन्, इमान्दार छन्। मैले त्यसरी लिने हो।
त्यो सँगसँगै केपी शर्मा ओलीका पत्नी राधिका शाक्यले जुन सर्वोच्चमा हालेको बन्दी प्रत्यक्षकरणको मुद्दामा सर्वोच्चले केपी ओलीलाई रिहा गर्न अस्वीकार गरेको छ, जसमा कारण देखाऊ भनेर आदेश दिएको छ। यो विषय तपाईँले कुन रूपमा हेर्नुभएको छ सर्वोच्चको यो निर्णयलाई?
यो एकदम यो अहिले भएको निर्णय भनेको हिजो रवि लामिछानेलाई पनि बन्दी प्रत्यक्षीकरण मुद्दा हालिएको थियो। संसदीय समितिको सिफारिसका आधारमा छानबिन गर्न पर्ने भएको हुनाले भनेर सरकारले अदालत समक्ष बन्दी प्रत्यक्षीकरणमा प्रत्युत्तर लगाएको थियो। त्यो दिन पनि अदालतले त्यो छानबिन आयोगको सिफारिस अन्तर्गत तानिएको हुनाले उहाँलाई छोड्न मिल्दैन भनेर रवि लामिछानेलाई पक्राउ गरेर लिएर गए पछाडि तपाईँ हामीले देखिया हो, रवि लामिछानेको 80 दिन जति, 80 77 78 दिन र जीबी राईको 93औँ दिनका दिन अदालतमा छेकथुन बहस भएर करोड धरोटी राखेर निस्किया। त्यो हामीलाई हिजोकै दिनको जगजाहेर छ। त्यो भएको हुनाले गौरी आयोगको प्रतिवेदनको आधारमा लाई नै लिएर अदालतले उहाँहरूलाई त्यो बन्दी प्रत्यक्षीकरणबाट रिहा गर्ने आदेश दिएन। जबकि यस्ता दिनहरूमा अदालतले धेरै पटक दुर्गा प्रसाईलाई बन्दी प्रत्यक्षीकरणबाट छुटाएको छ, स्वयं हामी पनि छुट्याएका छौँ। त्यो दिँदाखेरि राज्यले गरेका निर्णयहरूमा अदालतबाट बन्दी प्रत्यक्षीकरणबाट धेरै छुट्या थिए, तर रवि लामिछाने छुट्या थिएनन्, अब यिनीहरू पनि छुटेनन्। अब खुसीको कुरो के छ भनेदेखि नि अरूले अब बन्दी प्रत्यक्षीकरणको झन्झटमा नलाए हुन्छ, बालेन सरकारले त्यसरी छोडिहाल्नेवाला छैन। अब पालो कसको आउँछ भोलि पर्सि यताउति,
पालो चाहिँ कसको आउन देख्नुहुन्छ तपाईँले यसो एनालाइसिस गर्दाखेरि?
यता कति छन् त्यो नाम लिएर साथै लाग्ने त लाग्दैन नि, आफैले नाम राखेको मान्छे कता भन्दाखेरि ठुला माछा भन्नु परेन, के का माछा नि यी चिप्ले किरा होइन।
ठुला माछाहरू भन्नुहोस् न, ठुला माछाहरू
चिप्ले किराहरू अब तिनीहरूको जिउमा चिप्लो छैन, चिप्लिने ठाउँ छैन।
कयौँ ठुला चिप्ले किराहरू पक्राउ पर्ने चाहिँ निश्चित छ।
चिप्ले
फेरि
किराहरूको यसपालि सङ्गठित रूपमा यिनीहरूलाई कम्तीमा बैठक गर्न पुग्ने समस्या हरेक हिरासत केन्द्रमा कम्तीमा सर्वदलीय बैठक गर्ने ठाउँसम्म हुनसक्छ। बहुदलीय भनौँ, सर्वदलीय त किन भन्नु, 146वटा छन्, जम्मै पुग्दैनन्। बहुदलीय बैठक बस्छ मस्तसँग अहिले। अब ओलीको एउटा हस्पिटल बसाइ हो होइन, टिचिङ सेन्टर जेलमा राख्छ, जम्मै जान्छन् नि त्यहाँ।
विद्या भण्डारी फेरि भेट्न पुगिसकिन्।
त्यो बाहिर बस्नुको कारण नै त्यो बाहिरको वातावरणै खेलखा ऊ आदेश परामादेशहरू यताउति गर्न पाइन्छ हस्पिटल बसेर। बिरामी भएको त त्यसको लागि हो नि त, रोग लाएर बिरामी भए होइन नि त, होइन। औषधि खाइरहेका मान्छे हो होइन, हस्पिटलै सुत्नुपर्ने अवस्था भएको भनेको चाहिँ हस्पिटल सुते होइन, हस्पिटल बसेर गतिविधि आफैले बुझ्न निहाल्न खोज्या मात्रै हो होइन। त्यो स्वाभाविक छ। अब त्यो किडनी डबल दुईचोटि किडनी फेरे थाहा छ है होइन। औषध संवेदनशील औषधि खानुपर्छ, खानेकुराहरू होइन निश्चित मात्रामा तोकिएका चिजहरू मात्रै खानुपर्छ। त्यो भएको हुनाले अब त्यो जहाँसुकै बसे पनि क्यार क्यार र कुरकुर गरेर बैठकमा गएर यस्तो त्यस्तो भनेर भन्ने मान्छे त सिद्धे नि त, त्यो त आएन नि त, त्यसको समाचार बनाएर बाहिर निक्लिनु त भएन नि।
भएन,
समाचार कसैले निकाल्यो भने ऊ हुन्छ। कार्यकर्तालाई भेटेर काना फुक्न पाइयो, ओलीको निर्देशन यस्तो छ भनेर उनीहरूले बाहिर गएर होमवर्क गर्न पाए, त्यति हो।
ठिक छ। यो त्यो सँगसँगै जुन किसिमको बालेन सरकारको 100 काम 100 दिनमा सक्ने काम 100वटा जुन सूची हजुरले पनि देख्नुभयो, पढ्नु पनि भयो होला सायद, त्यसमा के के उल्लेख गरिएको छ? जुन किसिमको 48 सालदेखिको सम्पत्ति छानबिन, उच्च तहमा बसेकाको सम्पत्ति छानबिन गर्नेदेखि लिएर यी धेरै कुराहरू आएका छन्।
दुई पाँचवटा कुराहरू फरक किसिमले सरकारले अगाडि गर्नुपर्ने छ। लगभग 70% कामहरू त एउटै कुराले सम्बोधन गर्दाखेरि सकिने काम छ। जस्तो त्यहाँ के छ भनेदेखि मैले दुर्गा प्रसाईको मागहरूमा 1 लाख रुपियाँ पैसा कर्मचारीलाई तलब दिने हो भनेदेखि 27 बुँदामध्ये 19वटा बुँदाको हल भयो एकैचोटि। त्यो जम्मा 27वटा मध्येमा एउटा बुँदामा 1 लाख रुपियाँ पैसा तलब चाहिन्छ भनेको थियो। सो पैसालाई व्यवस्थित गर्ने हो भनेदेखि अरू 19वटा माग आफै त्यसैले पुरा गर्छ, जुन दुर्गा प्रसाईले उल्लेख गरेका ठाउँ पर्दैन थियो। त्यस्तै बालेन सरकारका अहिले लेखिएका ऊ प्राय सबै शब्दहरू डिजिटलमा छ। डिजिटलमा जाने भनिसके पछाडि एउटा डिजिटल करेन्सीको रूपमा सिङ्गल खाता, सिङ्गल एकाउन्ट सिस्टममा लिएर गएर एक व्यक्ति एक खाता र नोट 500 र 1000को नोट हटाउने भनेदेखि यी 70वटा काम त्यही एउटा शब्दले जम्मैले हल गरिहाल्छ नि। तपाईँलाई ऋण चाहियो भनेदेखि आम्दानीको आधारमा दिने हो। तपाईँले यो च्यानल चलाएर मासिक 2 लाख रुपियाँ पैसा चाहिँ नेट इन्कम गरिराख्नु भएको छ भने अब तपाईँलाई बैङ्क आफै आउँछ, हजुरको मोटरसाइकलको साधन छैन भनेदेखि चढ्नुहोस् हजुर, महिनाको 7,000 8,000 रुपियाँ पैसा 10,000 12,000 किस्ता पर्छ, तपाईँलाई 3 वर्ष किस्ता हो, हामी टेलिफोन गर्दैनौँ, हजुरले साइन गरिदिनुहोस् भनिदिन्छ, लिएर गएर एकाउन्ट जोडिदिनुपर्छ, हजुरलाई मोटरसाइकल दिएर पठाइदिने हो, हजुरको काम कमाएर बस्नुहोस्। किस्ता तिर्नलाई टेलिफोन आउँदैन, तपाईँको खातामा पैसा आउँछ सिङ्गल एकाउन्ट भए पछाडि। हजुरको किस्ता पहिल्यै तपाईँले एग्रिमेन्ट गर्दाखेरि यसबाट यो किस्ता चुक्ता नहुन्जेलसम्मलाई लिएर जानुहोस् भन्नुभएको हुन्छ। त्यसको इन्सुरेन्स प्रिमियमहरू जम्मै तपाईँले त्यहीँबाट तिर्ने भन्नुभएको हुन्छ। एकाउन्टमा पैसा आएको दिन उसले काट्छ, तपाईँलाई टेलिफोन गरेर किस्ता कहिले हाल्ने हजुर भन्दैन। बरु तपाईँको 2 लाख कमाउ नभएको दिन भएन भने के भयो, तपाईँलाई के कारणले गर्दाखेरि 2 लाख रुपियाँ पैसा कमाइ भएन, अहिले तपाईँले काम गर्न छोड्नुभयो कि होइन, काम गर्दाखेरि पनि दुःख पाउनुभयो, हामीले के सहयोग गर्नुपर्छ भनेर त्यो सहयोग गर्ने दिन आउँछ। हेर्नुहोस्, उल्टो हुन्छ परिणाम। उनीहरू आफूले रेस्पेक्ट गर्छन्, किनभने आफ्नो सम्पत्ति त्यहाँ भए पछाडि त्यो सम्पत्तिको संरक्षण गर्ने काम, दायित्व र निगरानी गर्ने काम उसरी आफैले गर्छ। त्यो एकैचोटि आउँछ। तपाईँको डिजिटल करेन्सीमा जाने बित्तिकै पैसो यताउति हुँदैन, त्यो खाता पैसा सर्नलाई मिलेन, नमिले पछाडि इन्कमको स्रोत देखाउन नसक्ने भइसकेपछि त्यो बिचमा बसेर कसले पैसा घुस खान नपाउने भए पछाडि, अर्का पैसा ठगेर खान नपाउने भए पछाडि घरैमा बसेर लाइसेन्स घरैमा पुर्याइदिने सिस्टम भइसकेपछि होइन, त्यहाँ बिचमा को बस्छ? त्यहाँ बसेर मान्छे नआउने भए पछाडि त ग्राहक नआउने भए पछाडि त्यो काममा को बस्छ भने। जस्तो तपाईँलाई के छ भनेदेखि डिजिटलको मैले भने नि, मैले अब धेरै अगाडिदेखि उठाएको, मेरो त धेरै कुराहरूलाई सम्बोधन भएको छ त्यहाँ होइन। किनभनेदेखि एउटा लाइसेन्स दिनका लागि सरकारले होम डेलिभरी गर्ने भनेर मैले पहिल्यै भनेको थिएँ। 500 रुपियाँ पैसा बढी लिऊ न, यसरी 15 लाख 20 लाख एकाउन्टहरू बसेर बस्दा लाइसेन्सहरू रोकिएर बस्नु भनेको 500 रुपियाँ पैसा बढी ल्याऊ, 100 रुपियाँ पैसा लिएर जाऊ, 100 रुपियाँ बराबरमा अहिले हामीसँग 20 लाख मान्छेलाई को छाप्नै बाँकी छ, 12-14 लाख प्रिन्ट गर्नै बाँकी छ लाइसेन्सहरू। अब ती लाइसेन्सहरूमा हामीलाई सबै कुरा बायोमेट्रिक्स गरिसकेको छ, हामीले पास गरिसकेका छौँ, हामीलाई चिटकटो दिइसकेको छ, रेकर्ड बनिसकेको छ। अब उसैले छापेर ल्याउने 3 वर्ष भयो मेरो लाइसेन्स रिन्यू गरेर लाइसेन्स दिएको छैन होइन, आएको छैन अहिलेसम्म होइन, मेरो जेठा 3 वर्ष पुग्छ भनेदेखि त्यो काम गर्नुभन्दा 500 रुपियाँ पैसा बढी लिऊ होइन, 500 रुपियाँ पैसा लिइसके पछाडि त्यो 500 रुपियाँमा 100 रुपियाँ बराबरले प्रिन्टर किन, लाइसेन्स त अब तपाईँको त्यही 1500 भित्र छापेर दिनै पर्ने हो, त्यही चिज हो, त्यो जतिवटा किनेर चिप्स लिएर आएर भइहाल्यो होइन। 14 लाख चाहियो, 14 लाख अर्डर गरे पछाडि 2 महिना आइपुग्छ, डेलिभरी दिइहाल्छ होइन दिने संस्थाले। अनि त्यसपछि गएर अब इन्ट्री गर्नुपर्ने हो, बनाउनु पर्ने हो, 200 रुपियाँ पैसा दिएर एक पिस बराबर 200 दिन्छु भनेर आइटीका विद्यार्थीहरू को को छन्, सरकारले मार्केटबाट आइटीका मान्छेहरू उठाइदियोस्, उसले रोजगारी पाउँछ। 200 रुपियाँ पैसा दिएर एउटालाई डेलिभरी गरे बापत 200 रुपियाँ पैसा आउँछ भनिदियो भने उसले एउटा एरियाको 20वटा मात्र बोकेर जान पायो भनेदेखि त उसको त 4000 हुन्छ। 20वटा त बिहानदेखि बेलुकासम्म 20जना मान्छेलाई भेटेर लाइसेन्स डेलिभरी गर्न त भ्याउँछ मान्छेले, उसले दिनकै 4000 कमायो होइन। यस्ता मान्छे 14 लाखका निम्ति 20वटा दिनको बाँड्ने गरी दिँदाखेरि त कति मान्छेले काम पाउँछ हेर्नु होला। दिनमा 1000वटा निक्ल्यो भने 20वटा दरले बाँड्ने मान्छेहरूलाई त हामीले 20, 25, 100जना त मान्छे चाहियो हामीलाई। 100जना युवाले रोजगारी पाए होइन, 1000वटा छाप्नुपर्छ भने दिनको 30वटा 40 25वटा छाप्छ भनेदेखि हामीलाई झन्डै 75जना मान्छे चाहियो, 75-80जना मान्छे चाहियो होइन। 30वटा 35वटा छाप्छ भने त्यति बनाउन सक्छ भनेदेखि 200 दरले गर्दा दिनकै 2500 5000 6000 कमाउँछ उसले होइन। एक सम्मानजनक इन्कम भयो, दुई तपाईँको रोजगारी सिर्जना भयो, तीन होम डेलिभरी भयो। जनताले त 5वटा 100 रुपियाँ पैसा भने त मलाई लाइसेन्स लिनलाई गएर त्यहाँ लाइन बसेर पालो कुरेर पटक पटक गरेर गएर त्यो नपाउनु होइन, यस्तो मैले देश भनेर भन्नुपर्छ आफ्नो देशलाई होइन। भनेदेखि घरैमा आउने भइसके पछाडि त आफ्नो देश आफ्नो एड्रेस होइन, त्यसरी डेलिभरी घरमै आउने कन्डिसन भइसके पछाडि तपाईँ हामीका सेवा सुविधा घरैमा आइपुग्छ भने भोलि हामीले बदमासी गरे पछाडि घरैमा प्रहरी पनि पुग्नलाई गाह्रो छैन, कसैले घर देखाइदिन जानु पर्दैन, गलत गरेमा समाउन पनि सजिलो छ डेलिभरी। त्यसकारण जब सिस्टम एप्रोचमा राज्य आउँछ, गल्ती गर्छु भनेर त मान्छेले भन्दै भन्दैन।
त्यो सँगसँगै यो जुन 48 सालदेखिको अहिलेसम्मको सम्पत्ति छानबिन गर्ने भन्छ नि, यो कतौँलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
एकदम योलाई चाहिँ के गर्नुपर्छ भने बालेन सरकारले यसमा चाहिँ अल्झिनु हुँदैन। यो केस चाहिँ जतिवटा छ अहिले पहिलो चरणमा 1000 2000 मान्छे भनेर भन्ने सुनेको छु मैले। 2000हरूलाई चाहिँ के 2000 होइन 10,000 होला, 10,000 होइन 10,000।
10,000 भनेको छ।
अब कति चाहिँ भइसकेको छ कि करप्टेडहरू छानबिन गर्नुपर्ने दायराभित्र पर्ने मान्छेहरूको सङ्ख्यै सुन्दाखेरि आत्तिनु पर्ने भयो कि भ्रष्ट घुस खाने जनता शोषण गर्ने मान्छे 10,000 मान्छेको त एक चरणमा 63 पछाडिको होइन 20,000 मान्छे लिस्टमा तन्किसकेका छन् भने पछाडि राज्य संयन्त्रसँग जानकारीमा रहेका सम्पत्ति शुद्धिकरणमा चेक गर्नुपर्ने मान्छेहरू बीसौँ हजारको एउटा घेरा भएछ भने पछाडि राज्यका जनतालाई दोहन गर्ने मान्छे कति भएछन्?
10,000 भनेको यहाँ हो त।
यो समाचारै एकदम तपाईँको सुन्दैखेरि कहाली लाग्दो भन्नुपर्छ होइन, कहाली लाग्दो समाचार हो यो।
हो।
अनि त्यसमा तपाईँको दुई चरणमा गर्ने भनेको छ। यसलाई चाहिँ सरकारले आफू अगाडि बढेर काम त दैनिक कार्य सम्पादन गराउनु छ, नयाँ योजनाहरू ल्याउनु पर्ने छ, रोजगारी क्रिएसन गराउनु पर्ने छ होइन। त्यस पछाडि काम गर्ने मान्छेहरूलाई निर्धक्क भएर काम गर्न सकिने वातावरण त्यो दिनुपर्ने छ, आर्थिक स्वतन्त्रतामा अगाडि बढाउनु पर्ने छ, अनाहकमा फँसेका मान्छेहरूलाई, तिनीहरूको कानुनले गर्दाखेरि अप्ठ्यारोमा परेका मान्छेहरूलाई तिनको संरक्षण गर्नुपर्ने छ र अराजक व्यक्तिहरूलाई होइन, तिनलाई जस्तो बिचौलियागिरी गरेर मात्रै खाने मान्छेहरूलाई उनीहरूलाई आफ्नो काममा हेर्नुहोस् है, काममा अथवा केही न केही गरेर बस्नुपर्ने अवस्थामा पुर्याउनु पर्ने छ। यी विविध कुराहरूका चुनौतीपूर्ण कुराहरू छन्। स्थानीय निकायमा डेलिभरी दिनुपर्ने संस्थामा हामी पार्टीभन्दा एकनिष्ठको वर्चस्व छ होइन, डेलिभरी दिनलाई वर्चस्व छ। त्यहाँ डिस्टर्बेन्स गरिदियो भनेदेखि भनेको दिन पुग्दैन, त्यस पछाडि गएर सरकारले बोलेका कुरा पुरा नभए पछाडि सरकारमाथि जनताको आक्रोश आउँछ। यसले गर्दाखेरि सरकारले कार्य प्रगति विवरण माग्ने, 3-3 महिनामा सार्वजनिक गर्ने, कसको हुन्छ के के गर्छ ती गर्ने, जो जो पक्राउ पर्दै जान्छन् समाचारहरू बन्दै जान्छ, यताउति गर्दै जान्छ, जनताले हेर्दै गर्छ। सरकार त्यतातिर नअल्मलिकन प्रत्येक 3-3 महिनामा सरकारका संयन्त्रहरूलाई सँग कार्यप्रगति विवरणको लिस्ट माग्ने, जनतासँग सार्वजनिक गर्ने। यति काम गरिदिने भए पछाडि त्यो एक दिनको काम हुन्छ, एक दिन मात्रै गरे पछाडि संयन्त्र पो दिनु लाग्छ। सिआइबीले आफ्नै काम उसको हो, दैनिक गर्ने काम दैनिक आएर संयन्त्रण गर्छ। कति सकिएला ल 100वटा भ्याउला एक महिनामा, 100वटा जतिजनाको चाहिँ यति यति लिएर आएर यो यो मान्छेहरूलाई हामीले दर्ता गर्न भ्यायौँ, यति मान्छेहरूको यो यो चिजहरू हामीले छानबिन गर्न पायौँ, उहाँहरूलाई अहिले हामीले 100जना जतिलाई आफ्नो सम्पत्तिको स्रोतहरू प्रमाणित हुने के होइन, राज्यलाई प्रमाणित स्रोतहरू ल्याउनुहोस् भनेर हामीले मागेका छौँ होइन। उहाँहरूले त्यो मागेर एक महिनाको लागि दिएका छौँ। हामीले 100जनालाई आफ्नो सम्पत्तिहरूको स्रोत प्रस्तुत गर्नुहोस् भनेर भनेको, त्यसमध्ये 75जनाले आफ्नो स्रोत देखाउनु भएको छ, 25जनाले ल्याउन सकेका छैनन्। र 75जना मध्ये लिएर आएकोमा 37जनाको चाहिँ तपाईँको देखाएको स्रोत विश्वसनीय छैन, एक्सेप्ट गर्न सकिनेवाला छैन भनेर प्रगति विवरण एक महिनामा आयो भने हामीलाई 10,000को मान्छे 10,000 समाइदिनु पऱ्यो भन्ने कुरो भएन नि त, काम गरिरहेको छ नि त। अब यो कामको बोझ बढी भयो भनेदेखि त्यसरी काम गर्ने बित्तिकै जनतालाई डेलिभरी दिन थाल्ने बित्तिकै यी सडकमा ढुङ्गा हान्न आउने मान्छेहरू घट्छन्। त्यो घट्ने बित्तिकै त्यहाँबाट लिएर जानुहोस् इन्सपेक्टर मास्तिरका जम्मै कर्मचारीहरूलाई उतापट्टि इन्भेस्टिगेसनमा म्यान पावर पुगिहाल्छ। अहिले सडकमा छेकेर बस्नु परेको छ। मैले बेला बेला भन्छु कि इन्सपेक्टरहरू डिएसपी साहबहरूसँग भेट हुन्छ सँगै, तपाईँहरूको जागिर त भन्छु कि तपाईँहरू पढे लेखेका छैन भन्नु भनेदेखि लोकसेवा आयोग पास गरे, लिखित पास गरे, सर्टिफिकेट बुझाएर दरखास्त दिया, लिखित पास गरेर आएको, चलाक होइन भन्नु भनेदेखि अन्तर्वार्ता पास गरे, अन्तर्वार्ता पास गर्नु भने त क्विक दिमाग हो नि त, त्यो पनि गरे होइन।
हो,
हामीले त्यति नै सकेनौँ, हामी त के जान्ने भन्नु, हामीभन्दा तपाईँहरू कति एडभान्स, त्यो गरे। तालिम प्राप्त, तपाईँहरूलाई तालिम दिए पछाडि मात्रै ड्युटीमा पठाएको छ, तालिम प्राप्त जनशक्ति होइन। त्यस पछाडि गएर यतिका वर्ष काम गरेर इन्सपेक्टरबाट डिएसपी हुँदाखेरि त बढुवा त नेपालमा भोलिपल्टै हुने होइन, त्यो काम गरेको त्यो अनुभव छ, अनुभव प्राप्त यस्तो हाई क्वालिटीको जनशक्ति तपाईँहरूको काम के थाहा छ? मान्छे चाहिँ त्यति क्वालिफाइड, काम चाहिँ तातो न छारा मान्छे झगडा गर्न आउँछ के
ढुङ्गा हान्नु आउँदाखेरि
रोटा आउँछ त्यसलाई लखेट्ने काम के? तातो न छाराको मान्छे, काम न काजको मान्छे आउँछ माइतीघर मण्डलमा, त्यसलाई लखेट्ने कसले? यतिको दक्ष जनशक्तिले। जुन कन्ट्रोल गर्नलाई त सिस्टम एप्रोच राखिदिए पछाडि त कोही बाँकी नै रहँदैन होइन, रहँदैन। अब ठिक छ, भरे भोलिदेखि हामी आर्थिक बहसमा मेरा तर्फका कुराहरू राख्नेवाला छु म, तपाईँहरूसँग पनि त्यही छलफल गर्नेवाला छु। किनभने अब सरकारले नीति तथा कार्यक्रम बनाउने बेला भई र बजेटको लागि पनि आउने बेला भई होइन, सरकार आफैमा कमजोर छ भन्ने कुरो होइन, तर हामीलाई लागेका कुराहरू हामी तपाईँहरू मार्फत होइन सकेसम्म ज्ञापन पत्र दिउँला, केही गरौँला, सरकारलाई दिनु पर्यो भने त्यससम्म पनि पुगेन भने जनताका माझमा तपाईँहरू मार्फत राखिन्छ। त्यो राख्दाखेरि जनतालाई चित्त बुझ्यो यो काम हुनुपर्छ है भन्ने भएछ भने सरकारले त्यसलाई एक्सेप्ट गरोस्, लागू गरोस् होइन। होइन भने मेरो सल्लाह मान्नुपर्छ भन्ने छैन होइन। एक त म पैसा तिरेर ल्याए मान्छे होइन, दोस्रो म रासोपा होइन, तेस्रो उनीहरूको सल्लाहकार भनेर उनीहरूलाई मेरै खाँचो छैन, अरू पनि जान्ने छँदैछन्, मभन्दा पनि जान्ने पाइहालिन्छ, मैले भनेकै मान्नुपर्छ भन्ने छैन। यसो गर नि भनेर म भन्दिनँ, म इच्छा प्रकट गर्ने हो, आशा गर्ने होइन।
आशा गर भनेदेखि त्यो गर्दैनन् भने चाहिँ टेन्सन हुन्छ। म टेन्सन किन लिने होइन, म राष्ट्रपतिभन्दा माथिको मान्छे होइन, प्रधानमन्त्रीभन्दा माथिको मान्छे, अस्ति शपथ खाँदा सुन्नुभयो होला नि त होइन। राज्य शक्तिको स्रोत सार्वभौम सत्ता जनता, नेपाल अधिराज्यको संविधान अन्तर्गत सार्वभौम सत्ता सम्पन्न जनतालाई राखेर साक्षी खाएको होइन होइन, पहिला त्यही शब्द राखेको छैन राष्ट्रपतिले भन्दा, राष्ट्रपतिले खाँदा नि त्यही शब्द भन्ने हो।
हो छ,
त्यसकारण अब राष्ट्रपति प्रधानमन्त्री भन्दा नि एक त माथि रहेछौँ होइन, किन छोड्ने यो पोस्ट, त्यति ठुलो पोस्ट हामीलाई छोड्नु छैन। राष्ट्रपति प्रधानमन्त्रीभन्दा माथिको पोस्टमा भएको मान्छे हामी होइन। हामी आश गर्दैनौँ, इच्छा प्रकट गर्छौँ। म एक्लैलाई अरू चार पाँचजनालाई मनपर्छ भनेदेखि राज्यले एक्सेप्ट गर्नुपर्छ भन्ने छैन, तर आम जनतालाई हामीले उठाएका सवालहरू मन पर्यो भने राज्यले सम्बोधन गरोस्।
ठिक छ। हजुर अर्थ राजनीतिमा ज्ञान भएको मान्छे पनि हुनुहुन्छ र यो सायद सरकारले पनि सुन्छ होला, त्यो विषयमा हामी एक दुई दिन पछाडि आगामी चर्चा गरौँला। अहिले जुन किसिमको शीर्ष 3 नेताहरू ओली, प्रचण्ड र देउवामाथिको सम्पत्ति शुद्धिकरणको छानबिन पनि सरकारले सुरु गरेको छ र त्यसमा के भनिँदैछ भने हङकङमा रहेका देउवा दम्पतिलाई पनि इन्टरपोल लगाएर नेपाल झिकाउने तयारी सरकारले गरिरहेछ भन्ने कुरा पनि आइरहेछ। हजुरले चाहिँ यो के सुन्नु?
आउँदैनन्। मुद्दा दर्ता भइसके पछाडि प्रहरीले पक्राउ गर्न जाँदा उनीहरू नेपालमा छैनन् भन्ने भयो र उनीहरूले अघिल्लो पटक यहाँबाट नेपालबाट जाँदै गर्दा कति समयलाई गएका छन् भन्ने कुरा छ। सो समयमा फर्केर आएनन् अथवा उतै व्यवस्थित हुन थाल्यो भने राज्यले इन्टरपोल मार्फत झिकाउँछ। त्यो स्वाभाविक कुरो हो। मुद्दा दर्ता भए पछाडि तपाईँ हामीले भन्नु पर्दैन। प्रहरीको प्रक्रियामा गइसके पछाडि नेपालभित्र पक्राउ गर्न नसकिसके पछाडि भेटेन भने, जस्तो हिजोदेखि खोजिरहेका थिए नि त हाम्रो होइन, उतापट्टि सम्भवतः पक्राउ गर्नु नपर्ने भयो, अदालतले पक्राउ पर्ची दिएन होइन।
अदालतले अनुमति दिएन।
त्यो भएको हुनाले भोलिदेखि उनीहरू सडकमा आन्दोलन गर्न र आज भरे नै टेलिभिजनमा वार्ता के अन्तर्वार्ता दिन पुगिहाल्छन् होइन, देखिन्छ, हामीले भेट्छौँ। त्यो अवस्थामा हामीले होइन यो समाचारहरू नभेटिए पछाडि हरायो भनेर भनिएको थियो नि, त्यस्तो हराएर हप्तौँसम्म महिनौसम्म खोज्दाखेरि पनि नेपालमा पाइएन भने त्यस्ता व्यक्तिहरू नेपालमै भए पनि इन्टरपोलमा को लिस्टमा चढाइन्छ। हेर्नुहोस्,
यसको मतलब देउवा दम्पतिलाई इन्टरपोल लगाएर नेपाल रिटर्न गर्न
त्यो मगाइन्छ। किनभने त्यो एउटा निश्चित समय हुन्छ प्रहरीले पक्राउ गर्ने भने पछाडि को कहाँ छ भन्ने कुराको प्रहरीलाई जानकारी गराएको छैन नि त।
छैन।
तपाईँ हामीलाई पो थाहा छ, प्रहरीलाई पनि थाहा छ, तर प्रहरी कार्यालयमा आधिकारिक रूपमा त लिखित रूपमा हुनुपर्छ। अब उनीहरूले सर्च गर्दाखेरि अध्यागमन विभागबाट माग्दाखेरि यो नाम गरेका मान्छेहरू यहाँबाट बाहिर गए, यो मितिमा बाहिर गएको देखिन्छ, त्यहाँबाट फर्केर आएको देखिएको छैन भन्ने जानकारीको पत्र होइन सिआइबीले राख्नु पर्यो हेर्नुहोस्। अनि त्यस पछाडि इन्टरपोलले त्यो जानकारी राखे पछाडि मात्रै अनि चढ्ने हो, त्यो हुन्छ। यिनीहरू सबैलाई तपाईँको हिजोका भ्रष्टहरूलाई कारवाही गर भनेर जनताले भोट हाले हो, यो सरकारले त्यो जनताले अराएको काम गर्छ।
आजको मन्त्री परिषदको बैठकको निर्णयले एउटा के गरेछ भने सङ्घीय संसदको अधिवेशन चैत 19 मा बोलाउने सिफारिस।
आहा, यो त धेरै खुसीको कुरो हो
हर्क साम्पाङले भनेको कुरा त सम्बोधन भएछ त, फेरि आज बैठकमा त गएन।
होइन। त्यो माट्या कुरा नगर्नुहोस्, त्यो माट्या कुरा नगरौँ है, त्यसको टिका टिप्पणी नगरौँ। त्यो सभासदको लागि छैन, त्यो पर्दैन।
प्रधानमन्त्रीले बोलाउँदा कोठे बैठकमा म जान्न, संसद बोलाउनुहोस् भन्दा त आएछ त।
त्यस्ता मान्छेहरूको अब टिका टिप्पणी नगरौँ होइन।
अब सङ्घीय संसदमा हुनुपर्ने के के हो त?
अब सुन्नु, हामी शेरबहादुर प्रचण्ड प्रधानमन्त्री भइसकेका, यो देशका भ्रष्टाचार गरेका पनि नामोद राज्य चलाएको पनि हाई लेभल क्वालिटीका मान्छेहरूसँग गफ गरिराखेका बेला यस्ता माटे धम्कीहरूको बारेमा टिप्पणी गरेर नबसौँ।
अब चल्ने संसदमा चाहिँ के हुनुपर्छ र के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
अब संसद आइसक्नु भनेको यो सुन्नुहोस्, एउटा कुरो के भनेदेखि आज 16 गते हो, 19 गतेलाई नै बोलाउने गरी संसद बोलाउनु भनेको सरकार काम गर्नका लागि, कामको लागि यो यहाँ सुन्नुहोस् है, यो बालेन सरकार काम गर्नको लागि उद्धत छ भन्ने कुराको प्रमाण नै यो 3 दिनमै सदन बोलाउनु निर्णय गर्ने, सरकारले सिफारिस गरेपछि बोलाइनुपर्छ, त्यो बोलाउनु सबैभन्दा उचित कुरो हो।
अब त्यहाँ कस्ता कस्ता कुराहरू चल्छन् त?
र अर्को कुरो सदनको अपरिहार्यता चाँडै पनि चाहिएको छ, किनभने सभामुख उपसभामुखको निर्वाचन गराउनु पर्ने छ सदनबाट, सदनले त्यो सभामुख र उपसभामुखको चयन गर्नुपर्ने छ।
अनि त्यस पछाडि गएर संसदीय समितिहरूको गठन गर्नुपर्ने छ तत्कालै। अनि त्यस पछाडि गएर नीति तथा कार्यक्रम सदनमा लिएर आएर विस्तृत छलफल गराउनु पर्ने छ। नीति तथा कार्यक्रम पारित गरिसके पछाडि बजेटमाथिको छलफल गराउनु पर्ने छ, बजेट प्रस्तुत गर्नुपर्ने छ र बजेट विनियोजित बजेटमाथिको छलफल गराएर पारित गराउनु पर्ने छ, हैन? र नीति तथा कार्यक्रममाथिको छलफल गराएर पास गराउनु पर्ने छ। यसको लागि समय सीमा कम छ। हामीले जेठ 15 गतेभित्र बजेट ल्याइसक्न पर्ने र वैशाखको 15 गतेसम्ममा नीति तथा कार्यक्रम प्रस्तुत गरिसक्नुपर्ने, हैन? बाध्यात्मक अवस्था छ बजेटको लागि जेठ 15 नै संवैधानिक बाध्यता छ। त्यो भएको हुनाले अनि संसदीय समितिहरू र सभामुख कार्यक्रमहरू छ र कामलाई प्रायोरिटी दिएको देखिन्छ। अन्यत्र पहिलाका सरकारहरूले भनेदेखि तपाईँको 7 दिनको म्याद कम्तीमा राख्ने, 10-12 दिन राख्ने हुन्थ्यो। दोस्रो एउटा कुरो त्यो भएको हुनाले काममा उद्धत छ भन्न पाइन्छ। दोस्रो, बालेन डराउँदैन है केटो, मुटु भएको केटो रहेछ भन्न पाइन्छ। ओली कसरी हुन्छ संसद छल्ने भनेर लागेका थिए। अब हाम्रो तपाईँले भनिहाल्नु नि, अहिले ओली, रमेश लेखक जस्ता काङ्ग्रेस एमालेका नेताहरू, माओवादीका नेताहरूको पालो आउँदै होइन, यहाँ भट्टाभट उनीहरू पक्राउ पर्दैछन्। त्यो बेलामा सडकको आन्दोलन त छँदैछ, सदनलाई पनि ल कराउ न त,
कतिको कराउँदो रहेछ तिमीहरूको दम हेरौँ।
कराउँदो रहेछौ ल तिमीहरूको दम, त्यो पनि दम हेरौँ, म सदनमै जवाफ दिन्छु नि त। बाटा हिँड्ने ढुङ्गा हान्ने मान्छेलाई जवाफ दिएर त प्रधानमन्त्रीले भ्याउँदैन। युट्युबमा गएका उठेका सवालहरूलाई सम्बोधन गरेर त सरकारले काम गर्न सक्दैन, होइन? होइन, सकारात्मक रूपमा भएदेखि यसो बिर्स्या भए सम्झेर लाने हो, अरू केही गर्नु पर्दैन। तर सदनमा त जवाफ दिन हुन्छ, जवाफदेहिता आऊ उठाऊ सवाल। त्यसको लागि सरकारले बहुत एकदम अगाडि बढेको छ र बालेन डराउँदा नि डराउँदैन। यिनीहरूले यति सजिलो छ नि बालेनलाई सरकार चलाउनलाई यति सजिलो छ नि। अभिमन्यु भन्ने एकजना के अर्जुनका छोरा, कृष्णका भानिज होइन, सुभद्राको छोरो, 16 वर्षको उमेरमा महाभारत युद्धमा होइन पहिलो पटक मरेका थिए। त्यो पनि सबै 7वटा महारथी राखेर मारेका थिए। बालेनलाई त्यही घटनाक्रमलाई याद गरे पुग्छ। सदनमा काङ्ग्रेस एमाले अरू पार्टीहरूले डिस्टर्ब गरे भने होइन तिनीहरूले नै सिकाएका गतिविधि गर्दै हुन्छ। किन पोहोरको साल रासोपाले जुरुको उठ्या बेला सदनका गतिविधिहरू त जम्मै पास भएर गएका थिए होइन, हो होइन?
थिए, त्यो त देखिएको हो नि।
देखे होइन र हामीले सबै सदनमा विपक्षी उभिँदै गर्दाखेरि उभिए पछाडि सदन सञ्चालन हुन सक्दैन, त्यसको मान्यता रहँदैन।
हो हो।
सदनको गरिमा भनेकै विपक्षी बेन्चबाट कुनै पनि व्यक्ति उभिएका बेला सदनको कुनै पनि कारबाही अगाडि बढ्न सक्दैन भनेर सदनको बारेमा व्याख्या गर्ने होइन। न्यून भिजिबिलिटी दिनको 50 लाख होइन, दिनको 50 लाखले त्यो भन्दा घगडांश ताली बजेको सदनमा दुईवटा दलका 35 जना सदस्यहरूले नाराबाजी गर्दै गर्दाखेरि पनि सदनको के कार्य अगाडि बढेको थियो, त्यो देखिया छ। जस्तो अभिमन्यु मैले अघि जोडी, कर्णलाई मार्दाखेरि पनि नियम मिचेर मारियो। किन मिचिस् त भन्दा अभिमन्यु मार्दाखेरि यिनले मानेका थिए। द्रोणाचार्यलाई पनि नियम मिचेर नरवा कुञ्जरो अवस्थामा हतहत नियम मिचेर मारिएको थियो। त्यतिखेर प्रश्न उठ्यो, अभिमन्यु मार्दाखेरि चाहिँ तिमीहरूले नियम पालना गरेका थियौ? एकजना रथीलाई सात सातजना महारथी लागेर मार्नु कसले भनेको थियो? युद्धको नियमअनुसार थियो। दुर्योधनको जाङमा हानेर हो अनारी फुटाएर मार्दै गर्दा गदा युद्धको नियमभन्दा बाहिर गएर तैँले जाङमा किन हानिस्, कम्मर मुनि हान्न पाइँदैन भन्दै गर्दा होइन त्यो यसले चाहिँ नियम मानेको थियो अभिमन्यु मार्दा भने पछाडि बालेन शाहले ए तिमीहरूले चाहिँ पहिला टेर्या थियौ भनेर सदन चलाउन पाउँछन्।
त्यसमाथि सदनमा लिएर गएर उनले राखेका प्रस्तावमा विपक्षी सांसदहरूले कति जिम्मेवारपूर्ण तरिकाले उपस्थित हुन्छन् जनताले मूल्याङ्कन गर्छन्। सत्तापक्ष कति दमनकारी भएर निस्किन्छ या विपक्षीहरू कति जिम्मेवार भएर निस्कन्छन्। सत्तापक्ष त इमान्दारी हुँदैन भन्नु पाएन, ऊ आफैमा इमान्दार भइहाल्यो सत्ता जाने बित्तिकै, होइन, जिम्मेवार हुनुपर्छ, होइन। अनि विपक्षीहरूले विरोध मात्रै गर्न पाउने होइन, राज्य सत्ताको जिम्मेवारी पनि हुन्छ। कति जिम्मेवार भएर उनीहरू आफ्ना आवाज राख्छन् र सत्तापक्ष कति जवाबदेही हुन्छ, कति जिम्मेवार हुन्छ, यिनीहरूले कतिको विचारणीय काम गर्छन्, त्यो दुईटा पनि हेर्न पाइन्छ। अब छिटै गरेर चाहिँ स्वागत योग्य हो।
यो सँगसँगै संविधान संशोधन गर्ने बहसपत्र पनि तयार पारिसकेको त्यो पनि गरेको छ।
संशोधन गर्नलाई बहसपत्रहरू बनाउनु पर्ने त्यो सबैभन्दा सजिलो कुरो हो, किनभने उनीहरूले संविधान संशोधन बाचापत्रमा लेखेका छन्, पास हुन्छ हुँदैन थाहा छैन, सहज हुन्छ र हुँदैनसँगको कुरो होइन यो।
कतिको सहज हुन्छ त?
अहिले संविधान संशोधन गर्ने भने पछाडि कुन बुँदामा के गर्ने भनेर उनीहरूले प्रस्ताव बोकेर आउने हो। त्यस पछाडि गएर जनतालाई साह्रै चित्त बुझो, विपक्षीहरूले पनि नाइ भन्ने ठाउँ भएन भनेदेखि यो पास गर्नलाई कति पनि सहजको त कुरै छोडिदिनुहोस्। हुन्छ भन्ने सदस्यले हुन्छ भन्दाखेरि एकैचोटि हुन्छ जम्मै सदनले भनिदियो भने पास भइगयो नि, होइन? किनभने हिजो हामीले चुचे नक्सा प्रकाशित गर्दाखेरि सरिता गिरीदेखि बाहेक अरू सबैले हस् भनिदिएका थिए।
हो
आवश्यक परेका दिनलाई प्रचण्डलाई विश्वासको मत दिँदै गर्दा पहिलोचोटि 268 जनाले विश्वासको मत छ भनिदिएका थिए सदनमा, होइन?
हो,
भने पछाडि सदनमा उपस्थित सदस्यहरूले आवश्यकतालाई महसुस गरेर एकमुष्ट सम्बोधन गर्यो भने त्यो यो संविधान संशोधनलाई कति बेर लाग्ने कुरो हो र? ताली पड्काउने सांसद उहाँ लिएर गएर राखिदिएको छ, हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यले हुन्न भन्नुहोस्।
हुन्न भन्नु।
पहिला गएर भन्ने अब को संविधान संशोधन गर्नलाई कानुन मन्त्री सविता गुरुङ के सविता गौतमजीलाई होइन संविधान संशोधन सहितका प्रस्तावहरूलाई के संसद सम्बन्धी टेबल गर्न आग्रह के समय दिन्छु भने पछाडि सर र पढ्ने घर राख्ने। अब प्रस्तुत मुद्दामा के भन्नु छ भने सांसदहरूले 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस् भने 6 जनालाई गफर लाउने। त्यस पछाडि गएर निर्णयार्थ प्रस्तुत गर्छु भनेर भनिदिने। निर्णयार्थ प्रस्तुत गर्छु भन्दाखेरि हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस् भन्दाखेरि ताली पड्काएर हुन्छ भने पछाडि त सिद्धियो त काम। कति बेर लाग्छ संविधान बनाउँदाखेरि त बुँदा बुँदामा हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस् भन्दा वा सुभाष नेम्वाङ र त्यो सुन्ने मान्छे दुवैको जिब्रो जतिखेर पनि हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यले हुन्न भन्नुहोस्, हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यले हुन्न भन्नुहोस्। मान्छेले थियो बनायो, दुई रातमा ताली पड्काएर जम्मै सिद्ध्याए पुरै संविधान भन्दाखेरि। संशोधन ठुलो कुरो होइन। सहमति भएन भने, प्रक्रियागत गएन भने, जनतालाई चित्त बुझेन भने सडकमा पनि आवाज उठ्छ, सदनमा पनि विपक्षीहरू बस्छन्, भाँडभैलो नि हुन्छ, सदनका टेबल कुर्सी भाँच्या पनि देखिया छ, ब्रिफकेस फुटाएको नि हेर्या छ, विदेशमा पनि झगडा पर्या देखिया छ। त्यसमाथि त अहिलेका त जम्मै जिम गरेर आएका केटाहरू छन् होइन। अब हामीलाई बुढाले भएन भनेर होइन, बुढाले देश चलाएर भएन भनेको छ होइन। अब जम्मै युवै युवाले आएको छ, 4 जना बुढाले भन्या टेर्नेवाला कोही छैनन् होइन। अब तपाईँको युवामय राज्य छ होइन, भनिहाल्यो नि क्याम्पस गए जस्तो हुन्छ झन्डै झन्डै 20 जोडीलाई भएदेखि जम्मै देखाएको छ त। अब हेर्दै जाउँ, हामीलाई सबैको चासो राख्न पर्ने छैन। नीति पार्टीले के लिन्छ, त्यसले जनतालाई कसरी डेलिभरी दिन्छ, जनताले चाहेको कुरा हो कि होइन, जनताले चाहेका कुराहरूलाई पारित गर्दै लिएर जान्छन् भनेदेखि चाहिएको त्यही हो होइन, भइगयो, अरू किन चाहियो? हामी देशमा राष्ट्रपतिमाथिका हामी छँदैछौँ।
हस् बोधराज सर, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।